नेपालमा महिला हिंसाको घटना अत्याधिक बढेकोले पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी अत्यन्तै चिन्तित भएर महिलाको क्षेत्रमा काम गर्ने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाउनु भएको थियो। संयोगवश म पनि त्यो कार्यक्रममा गएको थिएँ। कार्यक्रममा हामीले राखेका भावविह्वल घटना सुनेर उहाँ मलिन देखिनुभयो। सबैका कुरा एकदमै ध्यान दिएर सुन्नुभयो। नेपालमा महिलाप्रति भइरहेका विभिन्न हिंसाका घटनाले उहाँ विक्षिप्त हुनुभएको उहाँको अनुहारमा प्रष्टै देखिन्थ्यो। तर अन्त्यमा उहाँले भन्नुभयो, यी र यस्ता घटना सुनेर मेरो मन छिया छिया हुन्छ, तर म केही पनि गर्न सक्दिनँ। मन्त्री परिषदबाट पास भएर आएका कुराहरूलाई सही गर्नै पर्छ। विभिन्न राजनीतिक दलहरूको स्वार्थमा म एक्लै केही पनि गर्न सक्दिनँ।